Nepal Zee News online TV मजाले हेर्नुहोस्।
परिवार धान्ने विजयको नै दुवै मृगौला बिग्रिएपछि चितवनको भरतपुर महानगरपालिका 16मा बसोबास गर्दै आएका विजय कुँवरको परिवार बिचल्लीमा परेको छ। दैनिकीको जोहो गर्ने मुख्य व्यक्ति नै बिरामी, त्यसमाथि उपचारका लागि चाहिने लाखौं रुपैयाँ जोहो गर्ने चिन्तामा कुँवरको परिवार रहेको छ। हुनुवार दैव नटार भने झैँ एउटा मृगौला खराबी भएर उपचार गरिरहेको समयमा अर्को पनि खराबी देखिएपछि कुँवरको परिवार चिन्तित रहेको छ। आजभन्दा 3 वर्ष पहिला शारीरिक रूपमा आफू अस्वस्थ भएको महसुस भएपछि औषधि उपचार गर्ने क्रममा आफ्नो शरीरमा सो समस्या देखिएको अस्पतालका डाक्टरले बताएपछि कुँवर भारी मन पारेर गभरी आँसु पार्दै आफ्ना दुई सन्तान र श्रीमती सम्झेर घर फर्किएका थिए। कुँवर परिवारले लगातार अस्पताल बस्नुपर्ने र औषधि उपचार गर्नुपर्ने हुनाले आर्थिक समस्याले सताएको बताएका छन्। विजयको उपचारमा हालसम्म 15 लाखभन्दा बढी खर्च भइसकेको परिवारले जनाएको छ। विजयका परिवार भन्छन्, आर्थिक अवस्था कमजोर भएर बैंकबाट लिएको ऋण तिर्न नसक्दा घरबास उठ्ने बेला भइसकेको छ। आर्थिक अभावले उपचारमा कठिनाई भइरहेको छ। मृगौला रोगीलाई निशुल्क उपचार गरिने भनिए तापनि आजसम्म 6वटा डायग्नोसिस मध्ये 2वटा मात्र निशुल्क भएको परिवारले बताएका छन्। सास रहन्जेल झिनो आँस बोकेकी उनकी श्रीमती भावुक हुँदै गभरी आँसु पारेर श्रीमानको उपचारमा सहयोग गरिदिन सबैमा अनुरोध गरेकी छिन्।
सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। मेरो नाम विजय कुँवर, म भरतपुर 16 चितवन मेरो घर र उहाँको दुइटै मृगौलाले चाहिँ काम नगरेको अवस्था छ अहिले। उहाँको स्वास्थ्य एकदमै नाजुक छ। उहाँ बिरामी हुनुभएको 3 वर्ष पुगिसक्यो। 3 वर्षसम्म अहिले धेरै खर्चहरू गरिसकेका छौँ परिवारबाट। परिवारमा उहाँ बाहेक अरू कमाउने पनि कोही हुनुहुन्न। अहिले हामीले खर्चको रकम पनि आफ्नो थोरै जग्गा पनि ब्याङ्कमा धितो राखेर चाहिँ उहाँलाई उपचार गरिरहेका छौँ। र तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म उहाँको स्वास्थ्य लाभको लागि सम्पूर्णले सहयोग गरिदिनु हुन चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु। मेरो दुईवटा छोरीहरू छन् र दुइटै छोरीहरूलाई मेरो उच्च शिक्षा दिने एकदम चाहत छ र उहाँलाई पनि एकदम छिटो होइन त डक्टरले पनि स्वास्थ्य हुनको लागि कि चाहिँ किडनी मृगौला नै प्रत्यारोपण गर्नुपर्ने भनेर सल्लाह दिनुभएको छ। यही हो है। सम्पूर्णले चाहिँ सहयोग गरेर उहाँलाई नयाँ जीवन दिनुहुन एकदमै म विनम्र अनुरोध गर्दछु।
आर्थिक अभाव भएपछि स्थानीयले सहयोग सङ्कलन अभियान सुरु गरेका छन्। पीडित विजयलाई सहयोग स्वरूप स्थानीय टोल सुधार समिति र आमा समूहले सहयोग सङ्कलन गरी उपचारका लागि 50,000 रुपैयाँ सहयोग गरेको छ। तर स्थानीयको त्यति सहयोगले मात्र उपचार गर्न नपुगेको पीडित परिवार बताउँछन्। हालसम्म 15 लाखभन्दा बढी सकिसक्यो, अझै उपचार गर्नुपर्नेछ। त्यसैको लागि उपचार खर्च जुटाउन मुस्किल रहेको छ, पीडित परिवारका छिमेकी रामबाबु थपलिया बताउँछन्। पीडितका दुईवटा छोरीहरू छन्। आमा पनि सुस्त मनस्थितिकी हुनुहुन्छ। हजुरआमा 75देखि 80 वर्षमा कि बुढी भइसक्नु भएको छ। त्यसैले आर्थिक जोहो गर्ने कोही छैनन् भन्दै छिमेकी थपलियाले सहयोगको अपिल गरेका छन्। उहाँहरूको अपिल तथा मिडियाकर्मीहरूको पहलमा देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पीडित परिवारलाई सहयोग सङ्कलन गरी हस्तान्तरण गरेका छन्। बिहिबार एक कार्यक्रमको आयोजना गरेर साउदीमा रहेका नेपालीहरूको समूहले सङ्कलन गरेको 40,105 रुपैयाँ हस्तान्तरण गरिएको छ। साउदीलाई कर्मथलो बनाएर बसेका पूर्णबहादुर कुँवरको अगुवाईमा रकम सङ्कलन गरिएको थियो।
सो रकम पूर्णबहादुर कुँवरको श्रीमती अनुपा कुँवरले पीडित परिवारलाई हस्तान्तरण गरेकी छन्। विजयको दुवै मृगौला बिग्रिएर औषधि उपचारमा आर्थिक कठिनाई भएपछि सहयोग रकम सङ्कलन गर्न थालिएको छ। कतिपय आफ्नो नाम बताउन नचाहने विदेशमा रहनुभएका नेपालीहरूले समेत सहयोग गर्नुभएको छ। आर्थिक अवस्था कमजोर रहेको कुँवर परिवार लगातार अस्पताल बस्नुपर्ने र औषधि उपचार गर्नुपर्ने हुनाले आर्थिक समस्याले सताएको बताउँछन्। दर्शकहरू, कुँवरलाई सहयोग गर्न चाहनुहुने सहयोगीहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर वा हाम्रो भिडियोमा कमेन्ट सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि नेपाल जी न्युज अनलाइनलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हालसम्म 15 लाखभन्दा बढी सकिसक्यो, अझै उपचार गर्नुपर्नेछ। त्यसैको लागि उपचार खर्च जुटाउन मुस्किल रहेको छ, पीडित परिवारका छिमेकी रामबाबु थपलिया बताउँछन्।
अब चाहिँ डाक्टरले अब त्यो डायलिसिस
डायलिसिस गरेर राखेको अरे। त्यसपछि रिपोर्ट हेरेपछि थाहा हुन्छ त।
अझ अब चाहिँ त्यसको अलिक सुधार भएको भएन भन्ने चाहिँ रिपोर्ट हेरेर थाहा हुन्छ भनेर होइन। अब यस्तो अब त्यो डायलिसिस गर्ने त सरकारले फ्री गरेको छ होइन। अब त्यसपछि अब भोलि अब यो किडनी ट्रान्सप्लान्ट गर्ने समय उसमा चाहिँ अब कति लाग्छ के लाग्छ त्यो त अब भने पनि छैन, सोधे पनि छैन। बिचरा यसो जग्गा यो अब 1.5 कट्ठा जग्गा थियो, ब्याङ्कमा राखेर 15 लाख रुपियाँ लोन लिएको छ। यो लोन तिर्न यिनीहरूलाई गाह्रो छ है। यो बच्चा तिन दुई दुईवटा सानसानो छ, हजुरआमा पनि बच्चा 75 वर्ष भएको, आमा 50 वर्ष भएको है। अलिकति कस्तो भने सुस्त मनस्थिति जस्तो उसको आमा देखिन्छ होइन। है अब यसलाई चाहिँ आर्थिक जुटाउनु भन्दा नि अब यही चाहिँ नि ऋण नै मिलाउनलाई बहुत गाह्रो छ कि। अब उसको सुधार त आफ्नो ठाउँमा छ, यही सम्पत्ति नै जोगाउने नै मुस्किल देखिएको। अहिले 6 पटक गरिसक्यो होइन। फ्रीमा चाहिँ जम्मा 2 फेर मात्रै गर्यो, अरू चाहिँ आफ्नै पैसाले गर्यो।
दुई फेर हुन्छ।
अब यो कतिपटक गर्नुपर्छ भन्ने कुरा चाहिँ अब यसको अब भोलि फेरि टेस्ट भएर आउँदा 10-10 दिनमा, अनि त्यसकै आधारमा थाहा हुन्छ। चितवन सामुदायिक सिएमसी होइन, चितवन मेडिकल कलेज। गाउँघरबाट पनि पैसा समूहहरूले उठाएर जति सक्दो सहयोग त गरेका छन् गर्नुलाई। अब सरकारको प्रोसेस अनुसार पायो त्यो आयो, अब क्याम्प त लागेन होइन।
त्यो फ्री डायलिसिस।
अहिले फ्री डायलिसिस र 1 लाखसम्मको चाहिँ उपचार खर्च पनि फ्री हुन्छ भनेर लेखेको छ कागजमा। बल्ल 2 फेर भयो हुन्छ होला।
त्यो किन्न त लाखा गएर त्यो टेप सेपहरू।
अस्ति किन्न चाहिँ लगा, टेपहरू चाहिँ किन्न लगा, टेपहरू चाहिँ किन्नु पऱ्यो। उसको श्रीमतीले ल्याउने लाने गरेको छ। अस्ति 2-3 फेर त मैले लगाइदिएँ होइन। अहिले चाहिँ अब गाउँलेहरूले पनि 2-4 फेर गयो भनौँ। अनि त्यसपछि 2 फेर चाहिँ उसकै श्रीमतीले लिएर गयो, उसकै श्रीमतीले हेरेको बिचरा गाई पाले तिनवटा गाई पाले, दुध बेच्छिन्। अरू आइसकेको केही छैन।
दर्शकहरू, कुँवरलाई सहयोग गर्न चाहनुहुने सहयोगीहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर वा हाम्रो भिडियोमा कमेन्ट सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नका लागि नेपाल जी न्युज अनलाइनलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, कुँवरलाई सहयोग गर्न चाहनुहुने सहयोगीहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर वा हाम्रो भिडियोमा कमेन्ट सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नका लागि नेपाल जी न्युज अनलाइनलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, कुँवरलाई सहयोग गर्न चाहनुहुने सहयोगीहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर वा हाम्रो भिडियोमा कमेन्ट सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ।
यस्तै यस्तै भिडियो हेर्नको लागि नेपाल जी न्युज अनलाइनलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।